हामी तपाई समूह नेपाल राष्ट्र बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी प्र्याक्टिस गर्नको लागि हामीले फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थिति भइसकेका छौँ। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ। त आजको पहिलो प्रश्नले के सोधेछ? निर्देशनको सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए ले भन्छ उद्देश्यमा सामञ्जस्यता कायम गर्नु, अप्सन बी ले भन्छ आदेशको एकात्मकता कायम गर्नु, सी ले के भन्छ प्रत्यक्ष सुपर्यवेक्षण गर्नु र डी ले भन्छ माथिका सबै। यदि थाहा छ भने तपाईले यसको answer live chat, comment section वा जस्ट गेस गरे पनि हुन्छ है साथी। के गेस गर्नुभयो ल भनिदिनुस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ option D. Okay, D guess गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ है। दोस्रो प्रश्नले के सोधेछ? संस्थाका कर्मचारीहरूलाई हाकिमले आदेश दिने काम सुम्पिने तथा दायित्व बताउने माध्यमलाई के भनिन्छ? ए सञ्चार, बी नियम, सी तोक आदेश, डी परिपत्र। ओके, ल गेस गर्नुहोस् त एबिसी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ? ल गेस गर्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ option A. Okay, A guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ है। तेस्रो प्रश्नले के सोधेछ? कुन तरिका अपनाई कर्मचारीहरूलाई निर्देशन दिन सकिन्छ? ए कर्मचारी अभिमुखीकरण, बी आदेश एवं मार्गदर्शन दी, ओके, सी ले के भन्छ सुपर्यवेक्षण र डी ले भन्छ माथिका सबै। ओके, ल गेस गर्नुहोस् त। तेस्रो प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको option D. Okay, D guess गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ है। चौथो प्रश्नले के सोधेछ? तलका मध्ये निर्देशनको विधि कुन होइन भन्ने प्रश्न रहेको छ। ओके, ए ले भन्छ उत्प्रेरणा, बी ले भन्छ सञ्चार, ओके, सी ले भन्छ पदबाट निष्कासन र डी ले भन्छ तपाईको समन्वय। ओके, ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 4 को सही जवाब भन्दै जानुहोस् त साथीहरू। ओके, अप्सन सी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Okay, त्यस्तै गरी पाँचौं प्रश्नतर्फ लागौँ है। तपाईको पाँचौं प्रश्नले के सोधेछ? निर्देशन भन्नाले तलका मध्ये कुन कुरालाई संकेत गर्दछ? ए प्रभावकारी नेतृत्व प्रदान गरी गरिएको निर्णयको कार्यान्वयनमा प्रभावकारिता कायम गर्ने। ओके, त्यस्तै गरी तपाईको बी ले के भन्छ? कार्य सम्पादनका लागि आदेश र मार्गदर्शन सम्बन्धी मटेरियल्स कार्य र सीले के भन्छ डाइनामिक लिडरसिपका माध्यमबाट सङ्गठनका दीर्घकालीन र अल्पकालीन उद्देश्य प्राप्तिमा सुनिश्चितता कायम गर्नु। डीले के भन्छ माथिका सबै। ओके, पाँचौं प्रश्नको सही जवाब हुन जान्छ option D. Okay, D guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको छैटौं प्रश्नतर्फ लागौँ है। छैटौं प्रश्नले के सोधेछ? तलका मध्ये निर्देशनमा नभई नहुने कुरा के हो? ए तलका सबै, बी मानवीय कार्य, सी सृजनात्मक कार्य र डीले के भन्छ अधिकतम योगदान। ओके, छैटौं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको option A. Okay, A guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। ओके, त्यस्तै गरी तपाईको सातौं प्रश्नतर्फ लागौँ है साथी। सातौं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नु होला है साथी। ओके, निर्देशनका अङ्ग तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। ओके, ए ले भन्छ नेतृत्व, बी ले भन्छ सुपर्यवेक्षण, सी ले भन्छ फलोअप र डी ले के भन्छ तपाईको माथिका सबै। ओके, ल गेस गर्नुहोस् त, सबै साथीले फटाफट एन्सर दिइहाल्नु त। यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ होला? Okay, good, option D. Okay, D guess गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको आठौं प्रश्नतर्फ लागौँ है। तपाईँको आठौं प्रश्नले के सोधेछ?
निर्देशनलाई प्रशासनको मुटु भनी व्याख्या गर्ने विद्वान को हुन् भन्ने प्रश्न सोधेछ। ओके, एले के भन्छ मार्शल ए इमो, बीले भन्छ अर्नेस्ट डाल, सीले के भन्छ कोन्टेस एन्ड डोनेल, डीले के भन्छ थ्यामस ह्यामेन। ओके, आठौँ प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए। ओके, मार्शल रहेका हुन्। ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 9 प्रश्नतर्फ लागौँ है। 9 प्रश्न ध्यान दिएर सुन्नु होला अनि एन्सर दिन प्रयास गर्नु होला है साथी। प्रश्न नम्बर 9 ले के भन्छ, निर्देशकका तत्त्वहरू कति प्रकारका छन् भन्ने प्रश्न सोधेछ। ओके, ए 5 प्रकार, बी 6 प्रकार, सी तपाईँको 7 प्रकार र डीले के भन्छ तपाईँको 8 प्रकारको। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए 5वटा तत्त्व रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला है साथी, अनि एन्सर दिन प्रयास गर्नु होला। ओके, प्रश्नले के भनेको छ, निर्देशनको सिद्धान्त तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। ओके, ए प्रभावकारी नेतृत्वको सिद्धान्त, बी निर्देशन एक मानवीय कार्य, सी आदेशमा एकताको सिद्धान्त र डीले के भन्छ उद्देश्यमा सामञ्जस्यताको सिद्धान्त। ओके, दशौं प्रश्नको राइट एन्सर हुन जान्छ option B. Okay, B guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 11 प्रश्न हेर्नुहोस् त। 11 प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला अनि एन्सर प्रयास गर्नु होला है साथी। ओके साथी, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। ओके, प्रश्न ध्यान बमोजिम दिएको छ, निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन् भनी परिभाषित गर्ने विद्वान को हुन्? ए, बी, सी र डी मध्ये कुन राइट होला ल भनिदिनुहोस् त साथीहरू। यस प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। Okay, option C. Okay, C guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 12 प्रश्न हेर्नुहोस् त। 12 प्रश्नले के सोधेछ, निर्देशनका विशेषता तलका मध्ये कुन होइन भन्ने प्रश्न छ। ओके, ए अधिकतम योगदान, बी मानवीय कार्य, सी सृजनात्मक कार्य, डीले के भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त। 12 प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी है। डी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। ओके, क्लियर हुनुहुन्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 13 प्रश्न हेर्नुहोस् त। 13 प्रश्नले के सोधेछ, निर्देशनका तत्त्वहरू पक्षहरू तलका मध्ये कुन हो? ए नेतृत्व र समन्वय, ओके, बीले के भन्छ उत्प्रेरणा, सीले भन्छ सुपर्यवेक्षण र डी सुपर्यवेक्षण र सञ्चार र डीले के भन्छ माथिका सबै। Okay, good good, option D भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 14 प्रश्नतर्फ लागौँ है। सरी, 14 प्रश्नले के सोधेछ, सङ्गठनका लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो परिभाषा कसको हो? A Easton, B Fieldman, C Koontz, डीले के भन्छ रोबिन्स। ओके, 14 प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको option D. Okay, Robbins is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 15 प्रश्न हेर्नुहोस् त। 15 प्रश्नले के सोधेछ, कर्मचारीले के गर्ने भनी मार्ग निर्देशित गर्ने र आवश्यक पर्दा निर्देशन दिने कार्य कुनसँग सम्बन्ध छ भन्ने प्रश्न रहेको छ। ओके, एले भन्छ निर्देशन, बीले भन्छ नेतृत्व, सीले भन्छ उत्प्रेरणा र डीले भन्छ तपाईँको सुपर्यवेक्षण। ओके, 15 प्रश्नको राइट एन्सर कुन हुन सक्छ गेस गर्नुहोस्, कमेन्ट सेक्सनमा एन्सर दिनुहोस्। त्यो पनि भएन भने तपाईँले जस्ट गेस गरे पनि हुन्छ। ओके, ल यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 16 प्रश्न हेर्नुहोस् त। 16 प्रश्नले के सोधेछ, निर्देशनका तत्त्वहरू निम्नमध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। ए समन्वय, बी काममा पहल, सी उत्प्रेरणा, डी तपाईँको सञ्चार। ओके, ल गेस गर्नुहोस् त, फटाफट सबै साथीले एन्सर दिइहाल्नु त।
यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी, काममा पहल यसको सही जवाब हुन जान्छ। ओके, ल अर्को, सरी साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला अनि साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यसको साथसाथै कुनै समस्या वा तपाईँले क्लास गर्न चाहनुहुन्छ भने मैले दिएको यो स्क्रिनमा भएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है साथी। 9849643339 मा तपाईँले कुनै समस्या वा कुनै नोट पनि चाहियो भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है साथीहरू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै म बिदा हुन चाहे। ओके, हस्त, धन्यवाद।